भेलनटाइन डे किन मनाइन्छ र यसको सत्य इतिहास के हो जानौं। युरोप र अमेरिकाको समाज विवाह बन्धनमा बाँधेर बस्ने होइन, उनीहरू रखेलमा विश्वास गर्दछन्। युरोप र अमेरिकामा सायद नै कुनै यस्तो पुरुष वा महिला भेट्न सकुन् जसले एउटा मात्र विवाह बन्धनमा बाँधेर बसेको होस्। यो कुनै नौलो परम्परा नभएर हजारौँ वर्षदेखिको हो। यहाँहरूले एउटा वाक्य सुन्नुभएको होला, लिभ इन रिलेसनसिप। यो शब्द आजभोलि हाम्रो मुलुकमा यदाकदा सञ्चार माध्यमले प्रयोग गरेको देख्न पाइन्छ। जुन यो परम्परा युरोप र अमेरिकाको समाजमा मजाले चलिरहेको पाइन्छ। युरोपियन दार्शनिक प्लेटोले आफ्नो सम्बन्धमा 20-22 स्त्रीहरूसँग रहेको कुरा गर्वका साथ लेखेको पाइन्छ। अन्य युरोपियन दार्शनिकहरू अरस्तु पनि यस्तै कुरा गर्दछन् र देकार्तेले पनि सहमति जनाउँदछन्। महान दार्शनिक रुसोले आफ्नो आत्मकथामा लेखेका छन्, एउटी स्त्रीसँग मात्र साथमा रहनु सम्भव नै छैन, it is not impossible भन्दछन्। त्यहाँ एक पत्नी जस्तो शब्द त किताबमा पढ्ने कुरा हो, आम जीवनमा सम्भव छैन भन्ने मानसिकता छ। तर त्यहाँका दार्शनिकहरूको सोच विचार उनका धर्मग्रन्थबाट थियो, जुन युरोपमा बस्नेहरूको परम्परा मान्यता थियो। तर आजभन्दा 1500 वर्ष पहिला एकजना भेलनटाइन भन्ने क्रिश्चियन पादरीले एकजनासँग बिहे गर भनेर भन्थे र बिहे गराउँथे। विवाह नगरी स्त्री पुरुषले कैयौँजनासँग सम्बन्ध राख्दा हामी जनावर जस्तै भयौँ। विवाह गर र पति पत्नी भएर बस, चर्चमा र रोमको सहरमा भन्दै हिँड्थे उनी। उनीसँग कसैले सोधेपछि यस्तो भाइरस तपाईँको दिमागमा कहाँबाट आयो? युरोपमा त यस्तो सोचाइ राख्नु भनेको त साह्रै काम नलाग्ने कुरा हो। उनले जवाब दिन्थे, आजकल म भारतीय पूर्वीय सभ्यता र दर्शनको ध्यान गरिरहेको छु। मलाई लाग्दछ भारतीय उपमहाद्वीपमा साह्रै राम्रो रीतिरिवाज रहेछ, हामीले अपनाउनु पर्दछ। त्यतिबेला सन् 478तिर रोमका राजा क्लाउडियस थिए र उनीकहाँ उजुरी पुग्यो कि भेलेन्टाइनले हाम्रो परम्परा बिगाडिरहेको छ।